कुम्भ राशि लिएको छु। देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि साउन 1 गतेबाट कुम्भ राशिका व्यक्तिहरूका लागि राम्रो नराम्रो, सफलता असफलता, भाग्य दुर्भाग्य, देश विदेश, राजनीतिक कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, सन्तान, प्रेम, वैवाहिक जीवन समग्रमा विभिन्न क्षेत्रमा के कस्तो रहन्छ सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। कुम्भ राशिका लागि देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि विशेष गरेर यो अत्यन्तै महत्त्वपूर्ण रहन सक्ने सम्भावना छन् र यो 28 दिनका लागि तपाईले अवधि, धैर्य, अनुशासन, आत्मा समयको परीक्षा लिने समय देवगुरु बृहस्पति अस्त हुँदा शुभ ग्रहको प्रभावहरू केही कमजोर हुने भएका कारणले जति पनि हुनुहुन्छ तपाईको जीवनका ठुला निर्णयहरू सोच विचार गरेर मात्र लिनु उपयुक्त हुनेछ। विशेष गरी आर्थिक, स्वास्थ्य व्यवस्थापन, दैनिक दिनचर्या कार्यहरूमा विशेष ध्यान दिनुपर्ने समयको योगहरू रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति दोस्रो धन, वाणी, परिवार र 11औं भाव आम्दानी, इच्छा र पूर्ति भावको मालिक, जसले गर्दाखेरि तपाईको यस्तो अवस्थामा धन लाभको गतिलाई केही ढिलो हुन सक्ने, केही पैसाहरू फस्न सक्ने, मेहनतको प्रतिफल परिणामहरू रोकिन सक्ने योगहरू छन्। आम्दानीका क्षेत्रहरूमा उतार चढावहरू आउन सक्ने योगहरू छ। खर्च बढ्ने सम्भावना छ। गुप्त शत्रु प्रतिस्पर्धीहरू बढ्न सक्छन्। आर्थिक निर्णयहरूमा धैर्य र आवश्यकताको योग छ। दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। यसै गरी देवगुरु बृहस्पतिले तपाईको सञ्चय समाधानी अपनाउनु पर्नेछ। परिवारसँग मिठो व्यवहार गर्नुपर्छ। वाणीको कारण विशेष वाद विवाद हुन नदिनुहोला। आम्दानी नयाँ अवसर देखिए पनि फल प्राप्ति हुन समय लाग्न सक्छ। पुराना सम्पर्कबाट भविष्यका लागि लाभ मिल्ने योगहरू छन्। इच्छा पूर्ण हुन तपाईको लागि केही ढिलाइ सम्भावका योगहरू देखिएका छन् भने तपाईको आत्मविश्वास कायम नै रहनेछ। तर तपाईले निर्णय अलिकति धैर्यता आवश्यकता देखिएको छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्नेछ। बचतमा ध्यान दिनु पर्यो। मेहनतको प्रतिफल भविष्यमा प्राप्ति भए तापनि घर परिवारमा शान्त वातावरण कायम राख्न, विद्यार्थीहरूले अध्ययनमा ध्यान दिन, प्रेम समेत आवश्यकताको योगहरू छ। शत्रु प्रतिस्पर्धीहरू तपाईका लागि विशेष गरेर ख्याल गर्नु पर्यो। दाम्पत्य जीवन विश्वास आवश्यकता देखिएको छ भने गोप्य समस्या, आकस्मिक खर्चहरू बढ्न सक्ने योगहरू पनि तपाईको जीवनमा त्यत्तिकै देखिएका छन्। धार्मिक तथा आध्यात्मिक कार्यबाट तपाईलाई मानसिक शान्ति प्राप्ति हुनेछ। दशौं घर, करियर, व्यापार, व्यवसाय निर्णयहरू हतारमा नगरिदिनु होला। अलिकति गाह्रो बनाउन सक्ने सम्भावनाको योग छ। आय राम्रो रहनेछ। विदेश, अस्पताल, धार्मिक कार्यहरूमा खर्च बढ्न सक्ने योगहरू देखिएका छन्। र यसै गरी बुद्धि विद्या सञ्चालन कार्यहरू सहयोगहरू विद्यार्थीहरूले निरन्तर राम्रो प्रगतिहरू गर्न सक्ने योगहरू पनि देखिएका छन्। विवाह, साझेदारी, व्यापारिक सम्बन्धमा तुलनात्मक रूपमा कायम राख्न मद्दत गर्छ। जीवनसाथी सँगसँगै धैर्यतापूर्वक व्यवहारहरू गरेर अगाडि बढ्नुहोला। भाग्य, धर्म, गुरु, शिक्षा, विदेशसँग सम्बन्धित क्षेत्रहरूमा शुभ अवसरहरू, धार्मिक कार्य, गुरुको आशीर्वादले कठिनाई कम गर्न सक्छ र अस्त अवस्थाका कारण दृष्टिहरू, प्रभावहरू केही कमी कमजोरीहरू रहन सक्छन्। पूर्णता रूपमा चाहिँ तपाईको समाप्त हुँदैन। त्यसका कारणले गर्दाखेरि विवाह, गृह प्रवेश, मुण्डन, उपनयन जस्ता शुभ कार्यहरू नगर्नु नै उचित मानिनेछ। नयाँ व्यापार व्यवसाय, ठुलो लगानी स्थगित गर्नु राम्रो। आर्थिक निर्णयहरू भरममा आउन सक्ने, दीर्घकालीन योजनाहरू ढिलाइ हुन सक्ने सम्भावना छन्। मानसिक तनाव र अस्थिरताका बढ्न सक्ने योगहरू देखिएको छ। त्यसका कारणले गर्दा विशेष गरेर देवगुरु बृहस्पतिको महादशा, अन्तर्दशा चलिरहेको छ भने आर्थिक लाभ ढिलो हुन सक्ने योगहरू र तपाईको करियरमा केही निर्णयहरू स्थगित हुन सक्ने योगहरू पनि देखिएका छन्। त्यसका कारणले गर्दाखेरि गुरुजनहरूको सल्लाहले ठुलो लाभ लिनेछ। धैर्य राख्ने, अनन्त सफलताको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि तपाईले विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा कुम्भ राशिका व्यक्तिहरूलाई अस्त हुँदै गर्दाखेरि यहाँहरूका लागि, जातकहरूका लागि प्रतिस्पर्धा, ऋण, रोग, सेवा, दैनिक अनुशासन प्रभावहरू अलि कठिनाई व्यवहारिक मान्न सकिन्छ। खुसीको खबर त यो हो कि तपाईँको अलिकति कमजोरी दिनचर्यामा पनि त्यसलाई सचाएर अगाडि बढ्न सक्नुहुनेछ। करियरमा जस्तै तपाईँको लागि सहकर्मी, कनिष्ठ कर्मचारी, सेवा कर्तव्यहरू सञ्चित रही तपाईँ आकस्मिक व्यापार व्यवसायलाई अँगाल्न सक्नुहुनेछ भने कर्मचारीका खातामा व्यवस्थापन, ग्राहकहरूसँगको सेवा समीक्षा गरेर सरकारी क्षेत्र, कानुनी शिक्षा क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले ऋण, तपाईँको EMI, शिक्षिका आदि खर्च, नगद खर्चहरू तपाईँका जीवनमा रहेका छन्। तनावहरू कम उपलब्धि, तपाईँको कामसँग सम्बन्धित तनावले भावनात्मक रूपमा कमजोर बनाउन सक्छ। जोडीहरूका लागि अहङ्कारको प्रतिस्पर्धाहरू हुन सक्छ।
त्यसका कारणले व्यवहारिक सम्झौता तपाईँको आफैमा भर पर्न सक्नुहुने, अरूलाई सहयोग गर्नुपर्ने, आफ्नो ख्याल गर्नुपर्ने नबिर्सनुहोला। आफ्नो पाचन प्रणाली, कलेजो, तौल, स्नायु, जीवन शैली सम्बन्धी विकासमा ख्याल गर्नुपर्ने योगहरू रहेका छन्। त्यसका कारणले मुख्य कुराहरूलाई सिकेर यसलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने योगहरू पनि तपाईँको जीवनमा विशेष गरेर रहेको देखिन्छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई नोकरीका क्षेत्रमा जिम्मेवारीहरू, सहकर्मी, वरिष्ठ अधिकारी सम्बन्धमा पदोन्नति भए पनि ढिलो हुने, घुम्ने छैन। सरकारी काममा चाहिँ अलिकति समाधानी अपनाउनु पर्नेछ। नयाँ व्यापार व्यवसाय सुरुवात गर्नु राम्रो हुने छैन। पुरानो व्यापारलाई विशेष गरेर ध्यान दिनु पर्यो र त्यसैलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू छन्। ठुलो लगानी, साझेदारी, सम्झौता हतारमा नगर्नुहोला। लेखाजोखा करसँग सम्बन्धित काममा व्यवस्थापन, गलतफहमी हटाउने खुल्ला संवाद गर्नुहोला। आवेगमा आएर कुनै पनि निर्णयहरू नगरिदिनुहोला। विश्वास र धैर्यताले सम्बन्ध बलियो बनाउनेछ। जीवनसाथीसँग सम्बन्धित तपाईँको साना कुरामा विवाद पर्न सक्छ। विवाहको योजना भए गुरु उदयपछि गर्नु उचित हुनेछ। पारिवारिक आर्थिक विषयमा छलफल गर्दा संयमता अपनाउनु पर्नेछ। अभिभावकको सम्मानले सेवा गर्नुहोस् र घरको वातावरण शान्त राख्नुभयो भने शुभ हुनेछ। अनावश्यक मात्रा यात्रामा चाहिँ नगर्नुहोला। विदेशसँग सम्बन्धित कार्यमा ढिलाइ हुन सक्छ। धार्मिक यात्रा मानसिक शान्तिका लागि लाभदायक बन्न सक्ने योगहरू छन्। सन्तान अध्ययन, स्वास्थ्य ध्यान दिनुहोला र उनीहरूको समय उचित मार्गदर्शन दिनुहोला। विद्यार्थीले नियमित रूपमा अध्ययन जारी राख्न सक्छ। यस अवधिमा तपाईँको नयाँ उपलब्धिहरू, पुरानो काम स्थापित गर्ने समय, धैर्य, अनुशासन र योजनाबद्ध तरिकाले कार्यले भविष्यको लागि ठुलो सफलता दिलाउन सक्ने आधार रहेको छ भने स्वास्थ्यमा तपाईँको पाचन प्रणाली, कलेजो, मुटु तथा निद्रा समस्याहरूमा ध्यान दिनुपर्छ। नियमित रूपमा व्यायाम, योगा, ध्यान, मेडिटेसन र पर्याप्त पानी पिउनुहोला। मानसिक तनावहरू नियन्त्रण गरेर अगाडि बढ्नुहोला। र यसै गरी देवगुरु बृहस्पति अस्त हुँदा जसले विवाह, मुण्डन, गृह प्रवेश, उपनयन, घर घडेरीको जगहरू राख्ने अवरोधहरू, यसमा चाहिँ आर्थिक लाभहरू ढिलो हुन्छन्। त्यसका कारणले नगर्नुहोला र गुप्त शत्रुबाट सक्रियता अलिकति जोगिएर बस्नुहोला। गलत निर्णयले तपाईँको लागि आर्थिक नोक्सानी बेर्न सक्छ। मानसिक तनाव र निर्णयले ढिलो गर्न सक्ने सम्भावनाका योगहरू छन्। प्रत्येक दिन तपाईँले बिहिबारको दिनमा भगवान विष्णुको पूजा आराधना, ओम परम बृहस्पति नमः मन्त्रको जप, नियमित रूपमा हनुमान चालिसाको पाठ, पहेँलो वस्त्र दान, बेसार दान, केरा दान, दैनिक रूपमा ध्यान, योगा, प्राणायाम, गरिब तथा विद्यार्थीहरूलाई, गुरुजनहरूलाई सहयोग र खर्चको स्पष्ट योजना बनाएर मात्रै काम गर्नुभयो भने राम्रो हुन्छ। केही नगर्ने भन्दा ठुला नयाँ व्यापार व्यवसायमा लगानी नगर्ने, विवाह, गृह प्रवेश, अन्य शुभ कार्यहरू गुरु उदय अघि नगर्नुहोला। ऋण लिन वा अनावश्यक ऋण दिनबाट बच्नुहोला। आवेगमा आएर कुनै पनि सम्झौता हस्ताक्षर नगर्नुहोला। पारिवारिक सहकर्मी अनावश्यक वाद विवाद नगर्नुहोला। फुजुल खर्च, विश्वास विलासी जीवनशैलीबाट टाढा रहनुहोला। र यसै गरी कुम्भ राशिका लागि देवगुरु बृहस्पति अस्तको अवधिमा समाधानी अनुशासन र आत्ममूल्याङ्कनको समय हो। स्वास्थ्य, आर्थिक पक्षमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। धैर्यका साथ अगाडि बढ्नुपर्ने भएका कारणले गर्दा तपाईँको लागि आर्थिक आधारमा केही विशेष प्रभावहरू, शत्रु सम्बन्धमा केही अलिकति खर्चहरू देखिएका कारणले आध्यात्मिक साधना, गुरुको सम्मान र यस अवधिमा तपाईँ देवलाई मठ मन्दिर, तीर्थयात्रा, पूजापाठ, आराधना आदि गरेर अगाडि बढ्न सके तपाईँको जीवनमा बलियो भविष्यको लागि शुभ योगहरू प्राप्ति हुनेछन्। नत्र केही प्रकारको समस्याको सामना गर्नुपर्ने स्थिति तपाईँको जीवनमा आउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले जति पनि हुनुहुन्छ उहाँहरू यस क्षेत्रमा जोगिनुपर्छ, किनकि देवगुरु बृहस्पति अस्त हुँदै गर्दा तपाईँको जीवनमा केही प्रकारको समस्या यस अवधिमा एउटा ऊर्जा बनाइराख्नु, दोषबाट टाढा रहनु, गलत सङ्गतबाट टाढा रहनु, ओम ग्राम ग्रीम गुरुम ग्रवे नमः मन्त्रको जप गर्नु, नियमित रूपमा भगवान विष्णुको पूजा गरी निधारमा केशरको टीका धारण गर्नु र यसमा चाहिँ गृह प्रवेश, मङ्गलिक कार्य जस्ता शास्त्र वर्जित रहेका छन्। त्यसका कारणले ती चिजहरूको फलो नगरिकन अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणाम तपाईँले अवश्य नै हासिल गर्न सक्नुहुने देखिएको छ। राधे राधे, जय शम्भु, हर हर।